नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। मुलुकका प्रधानमन्त्री यति बेला अमेरिका भ्रमणमा छन्। अमेरिका भ्रमणमा प्रधानमन्त्रीमाथि अपमान भएका कुराहरू आएका छन्, ती तथ्यमा आधारित छन् अथवा सामाजिक सञ्जालका ती भाइरल समाचार मात्रै हुन्, ठ्याक्कै भन्न सकिँदैन। तर अमेरिका स्थित नेपालको महावाणिज्य दूतले आयोजना गरेको कार्यक्रम, दूतावासले आयोजना गरेको कार्यक्रम सुरक्षाको कारण देखाउँदै रोकिएको छ र प्रधानमन्त्री र परराष्ट्र मन्त्री त्यो कार्यक्रममा सहभागी नहुने सूचना सार्वजनिक भइसकेपछि विश्वभर नेपालीहरूको शिर अलिकति झुकेको जस्तो देखिएको छ। यो एकातिर छ। प्रधानमन्त्री विदेशमा छन्, नेपालमा अभियन्ता दुर्गा प्रसाई पक्राउ परेका छन्। उनको घरमा प्रहरीले गेटमा भर्याङ लाएर चढेर दुर्गा प्रसाईलाई पक्राउ गरेको छ। पक्राउ पूर्जी जारी भएको 5 दिनमा दुर्गा प्रसाई पक्राउ गर्नु सरकारको कतिको साहसिक कदम हो। अर्कोतर्फ रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, भूतपूर्व गृहमन्त्री, उपप्रधानमन्त्री, उनी पनि पक्राउ पर्दैछन् भन्ने सञ्चार माध्यममा समाचार सर्वत्र आयो। उनलाई पार्टी कार्यालयमा कार्यकर्ताहरूले घेरेर राखे, पक्राउ गर्नबाट बचाउन खोजे र मध्यरातमा रवि लामिछाने सार्वजनिक रूपमा बोले र उनले केपी ओलीलाई चुनौती दिएका छन् कि आँखा नचम्काउनुहोस्, आँखा नसन्काउनुहोस्, म मान्छे बेच्ने होइन, मान्छे बेच्नेहरूबाट देश जोगाउने र बेचिएका मान्छेहरू फर्काउने हो भनेर उनले हुङ्कार गरेका छन्। रवि लामिछानेलाई कानुनी रूपमा पक्राउ गर्न खोज्नु सरकारको कदम सही या गलत? आजको चुरो कुरोको चुरो बहसमा सरकारले गरेको यो हरकतलाई कसरी हेर्न सकिन्छ भन्ने बारेमा केन्द्रित भएर संवाद गर्दैछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा एकजना राष्ट्रवादी व्यक्तित्व अभियन्ता पदम पाण्डे हुनुहुन्छ, जो दुर्गा प्रसाईको अभियानमा पनि काम गर्नुभएको छ, सँगै काम गर्नुभयो, सँगै देशव्यापी रूपमा हिँड्नुभयो। उहाँसँग हामी संवाद गर्दैछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा म पदम पाण्डेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
मेरो पनि चुरो कुरो परिवारलाई र आम दर्शकहरूलाई हार्दिक अभिवादन।
सरकारले जुन हरकत गर्यो, यहाँहरू सँगै हुनुहुन्थ्यो, दुर्गा प्रसाईसँगै अभियानमा संलग्न हुनुहुन्थ्यो, नागरिक बचाउने, बैंक तथा वित्तीय पीडितहरूलाई बचाउनका लागि यहाँहरूले महाअभियानै थाल्नुभयो। आज त्यही महाअभियानका प्रमुख दुर्गा प्रसाई पक्राउ परेका छन्। सरकारले अराजक गतिविधि फैलायो, अन्टसन्ट बोल्यो, बोलीमा ब्रेक लाएन, साइबर क्राइमको मुद्दा लाग्यो र उनले आज जेल यात्रामा जानुपर्ने अवस्था आयो। यो सरकारको यो कदमलाई यहाँले कसरी लिनुभएको छ? मैले यहाँबाट सुरुवात गरेँ।
सबभन्दा त हेर्नुहोस्, म आज तपाईँले यो अन्तर्वार्ताको लागि जुन मलाई बोलाउनु हो त्यसको लागि एउटा समसामयिक एउटा समयमा यो बोल्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। के भन्नु होला भन्दाखेरि अहिले तपाईँको कसैले कुनै खालको कानुन विपरीत काम गरेको छ भने अदालत छ, हेर्नुहोस्। अनि अहिले त्यो अदालत जस्तो यही दुर्गा प्रसाईको केसमा भन्नुहोस् न, सोसियल मिडियामा ती महिलाको कसैले चाहिँ केही खालको कुरा चाहिँ सोसियल मिडियामा आयो, आउनासाथ त्यसलाई कसैले सेयर गर्दैलान्, कसैले लाइक गर्दैलान्, होइन, अथवा कसैले त्यसैको हवालामा दुईवटा कुरा बोलिदिया पनि हुनसक्छ। भन्दाखेरि त्यो पहिलो पक्ष जसले सोसियल मिडियामा हाल्यो त्यो पक्षलाई चाहिँ आज यो केसमा चाहिँ कहीँ जानकारी नै नदिकन गुमराहमा राखिया छ, हेर्नुहोस्। र एकैचोटि अब मैले त त्यो देखेको पनि छैन, तर भनाइ त्यही आइरहेछ उहाँको विषयमा एउटा चाहिँ महिलालाई एउटा चाहिँ त्यस्तो चरित्र हत्या हुने गरेर आएर त्यो केसमा चाहिँ उहाँलाई चाहिँ कारवाही हुन लागेको भनेर सुन्नमा आएको छ।
चरित्र हत्या गरेको
मैले चाहिँ देखेको पनि थिइनँ। तर यदि दुर्गाजीले त्यस्तो खालको चाहिँ उहाँले शब्द प्रयोग गरेको भएदेखि मानहानि आदि इत्यादि कुरो राखेर अदालतमा सिधै महिलाको तर्फबाट चाहिँ उजुर गर्न सकिन्थ्यो र अदालतले त्यसलाई चाहिँ हेरेर भोलि चाहिँ तपाईँको चाहिँ के छ दण्ड सजाय अथवा उसले नबोलेको प्रमाण केही छ भने त्यहाँबाट निर्णय हुनुपर्थ्यो। अहिले त के भन्दाखेरिमा एउटा टी सर्ट लाए पनि पुलिसले समाउने, हरेक हरकतमा पुलिसले समाउने। एउटा मान्छेले एउटा कसैको फ्यानहरूलाई अहिले जस्तो भने अमिताभ बच्चन आउनु लाग्यो भने अमिताभ बच्चन भनेर टी सर्टमा टाँस्देलान् अरे। अहिलेको त जमाना फरक छ नि। र तपाईँको अहिले चाहिँ के भन्दाखेरिमा यो विद्युतीय सामग्री प्रसारण गरेको भन्ने जुन छ नि, यो हिजो राणाकालमा त यो थिएन, हिजो पञ्चायतकालमा त थिएन, पत्र पत्रिका हुन्थे। अहिले प्रत्येक मान्छेको आवाज नै यही विद्युतीय सामग्री मार्फतै हुन्छ भन्दाखेरिमा घुमाउरो पाराले तपाईँको मान्छेको वाक स्वतन्त्रतामा हनन पुर्याउन लागेको छ यो सरकारले।
भनेपछि राज्य आतङ्क हो यो।
राज्य योभन्दा ठुलो आतङ्कै के हुन्न। म अहिले बोल्दैछु, तपाईँको चाहिँ मैले के गरेर मैले एक्सप्रेसन गर्ने त? मैले यहाँ कोठामा बोलेको हो, जनता बाठा त पुग्दैन नि त। अहिलेको तपाईँको चाहिँ आधुनिक यो जमानाको एउटा बोलीचालीको एउटा माध्यम नै तपाईँको चाहिँ इलेक्ट्रोनिक मिडिया छ भन्दाखेरिमा अब मान्छेलाई बोल्न चाहिँ दिने भने जस्तो यता चाहिँ इलेक्ट्रोनिक मिडियामा चाहिँ च्याप्पा घाँटी अठाइहाल्ने भनेपछि समय सापेक्ष त भएन नि। अहिले बोल्ने भनेको मान्छेले मिडियाबाट हो। प्रकारान्तरले चाहिँ के भन्दाखेरि मान्छेको तपाईँको चाहिँ एउटा वाक स्वतन्त्रताको एउटा अधिकार जुन संविधान प्रदत्त छ त्यसलाई चाहिँ प्रशासनिक रूपमा चाहिँ एउटा चाहिँ तपाईँको तलबाट एउटा हातले दिने अर्को हातले त्यसलाई चाहिँ रोक्ने एउटा प्रक्रियामा एउटा काइते खालको एउटा चाहिँ यो तपाईँको चाहिँ एउटा यो सोसियल मिडिया मार्फत एउटा कारवाही गर्ने जुन एउटा बन्देज नेपाल सरकार लगाएको छ, यो सरासर फटाइ हो। र अहिले तपाईँका अहिले जुन नेपाली काङ्ग्रेस, एमाले, माओवादी लगायतका जति पनि पार्टीहरू छन्, हिजो यिनै मुद्दा लिएर उनीहरू राजनीतिक रूपमा चाहिँ जनतालाई चाहिँ सङ्गठित गरेर एउटा यो भएन भनेर जनतालाई चाहिँ भड्काएर आफ्ना कार्यकर्ता बनाएर जुन खालको हिसाबले यिनीहरू अहिले सत्तामा आइपुगेका छन् नि, हिजोको पञ्चायत व्यवस्थामा जस्तो अहिले तपाईँले अहिले प्रसङ्ग उठाउनुभयो नि, अमेरिकामा भएका हाम्रा चाहिँ नेपाली दाजुभाइहरूले आफ्नो देशको प्रधानमन्त्री, परराष्ट्र मन्त्री आउँदाखेरि यहाँ स्वागत गर्ने, के छ कसो छ इन्टरेक्सन गर्ने, केही कुराहरू नेपालको लागि उपयुक्त हुने भए त्यहाँ अनुभव सँगालेका नेपालीहरूले प्रधानमन्त्रीज्यू, परराष्ट्र मन्त्रीज्यू हाम्रो व्यवस्था देश पछाडिया छ, यो खालको चाहिँ एउटा चाहिँ व्यवस्थापन गर्यो भने देशको मुहार फेरिन्थ्यो भन्ने एउटा चाहना हुनसक्छ। तर एउटा अपराधी जस्तो देशको प्रधानमन्त्री, एउटा चाहिँ तपाईँको परराष्ट्र मन्त्री चाहिँ विदेश भ्रमणमा अमेरिका जस्तो ठाउँमा जाँदाखेरिमा उनीहरू चाहिँ त्यो कार्यक्रम रद्द गर्नुको पछाडिको मनसाय के भने त्यहाँ सुनिन्छ जुत्ता प्रहार हो भने फेरि जुत्ता भयो भने अरू चाहिँ डरमर्दो स्थिति हुन्छ। त्यहाँ त अरू चाहिँ उनीहरूका यहाँका जस्ता चाहिँ सुरक्षाकर्मी नि हुन्नन्, केही नै हुन्नन्। अब एउटा चाहिँ प्रधानमन्त्री आएको ठिकै होला भनेर एउटा नर्मल एउटा स्थितिमा त्यहाँको सेक्युरिटीले दिए पनि त्यहाँ ठुलो खालको चाहिँ तपाईँको चाहिँ धज्जी उड्न सक्छ भनेर उनीहरूले गर्छन्। जबकि राजाकै कार्यकालमा पनि एउटा साधारण चाहिँ नेपाली साधारण एउटा चाहिँ रेस्टुरेन्ट चलाएर बसेको अथवा कहीँ सानोतिनो काम गरेको मान्छेलाई नि राजाले चाहिँ नजिकै बसेर हात समाएर चाहिँ बोलीचाली गर्ने प्रक्रिया थियो भन्दाखेरिमा यिनीहरू कति भुइँफुट्टाहरू रहेछन् भन्ने कुरो हो। तपाईँ अहिले चाहिँ अमेरिकाको प्रसङ्ग उठाउँदाखेरिमा त्यहाँ एउटा इन्टेलेक्चुअल अमेरिका जस्तो ठाउँमा तपाईँको चाहिँ गएका नेपालीहरू त्यहाँको एउटा प्रतिस्पर्धामा, त्यहाँको चाहिँ शिक्षामा भन्नुहोस्, व्यापारमा भन्नुहोस्, अरू कुनै पनि एउटा लेभलको एउटा चाहिँ जनशक्ति, नेपाली जनशक्ति त्यहाँ छ भन्दाखेरि त्यस्तो जनशक्तिसँग उनीहरू चाहिँ भागेर कार्यक्रम राखेको कार्यक्रमलाई जुन रद्द गराइया छ नि भन्दाखेरिमा यिनीहरूको मन कति खोटो रहेछ। र यहाँ तपाईँले दुर्गा प्रसाई अथवा तपाईँको चाहिँ रवि लामिछानेलाई तपाईँको कुनै कुरा भएदेखि अदालतमा क्लेम गरायो भने त सुन्नु न, अदालतमा नेपाल सरकारवादी छ नि चाहिँ तपाईँको चाहिँ सरकारी वकिल छन्, उनीहरूले अदालतमा मुद्दा राखेर उसलाई अदालत अन्तर्गत चाहिँ उसलाई चाहिँ अब के अरे समूहन काट्छ, त्योबाट कारवाही गरे हुन्छ।
रवि लामिछाने। अब नि
यहाँ त के भन्नु होला भन्दाखेरिमा अब दुर्गाजीलाई पनि हेर्नुहोस्, दुर्गाजीलाई पनि ती महिलाले तपाईँले जाने भए अदालतमा जानुहोस्, आखिरी हामीले एकैछिन समाते पनि त्यो केस जाने त भोलि कालान्तरमा चाहिँ अदालतमा हो, हामीले यसो किन गर्ने? एउटा सामाजिक अभियन्ता हो, हरेकको एउटा चाहिँ नेपालीहरू सबैको एउटा चाहिँ एउटा तपाईँको चाहिँ कुल्लीको पनि एउटा मान हुन्छ। र प्रहरीले त्यहाँ जहाँ जतिखेर चाहिँ बाघले बाख्रालाई दपेटे जस्तो दपेट्ने भने त यो त के भने एउटा निरङ्कुश एउटा दमनकारी चाहिँ राज्यको एउटा चाहिँ नीति भयो नि त।
जस्तो नि सर, यहाँले भन्नुभयो ठिक छ, कानुनी राज्यमा अदालतले दोषी करार गर्ने हो, अदालतले अगाडि बढाउने हो, सरकारले राज्य आतङ्क गर्यो, यहाँको कुरा यो। दुर्गा प्रसाईले जे बोल्नुभयो, दुर्गा प्रसाईमाथि जसले मुद्दा हाल्नुभयो त्यो त सरकारसँग सम्बन्धित व्यक्ति पनि होइन। उहाँ स्वयं राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ। मैले उहाँको नाम अहिले उच्चारण गरेन यहाँ। उहाँ सञ्चारकर्मी पनि भएर आइराख्नु भएको छ। उहाँ कुनै बेला जापानमा बस्दाखेरि उहाँको विरुद्धमा एउटा समाचार सामाजिक सञ्जालमा आयो। त्यो 2-4 वर्ष पुरानो समाचार हो र जहाँ कान्तिपुरको मास्टर हेड भनेको माथिको कान्तिपुर काटेर तल न्युज हालियो, त्यो फेक समाचार थियो। कान्तिपुरले त्यसको खण्डन गरिसकेको छ। त्यही विषयलाई लिएर दुर्गा प्रसाईले कुनै सार्वजनिक कार्यक्रममा उहाँको नाम लिएर उहाँमाथि बोल्नुभयो। त्यसपछि उहाँ साइबर क्राइम अन्तर्गत भयो भनेर उहाँ चाहिँ साइबरमा गएर मुद्दा हाल्नुभयो। साइबर क्राइममा गएर प्रहरीले अदालतबाट दुर्गा प्रसाईले यो बोले हुनाले पक्राउ गर्नका लागि आदेश जारी पक्राउ पुर्जी माग्यो। त्यो अदालतले दिएपछि त्यसरी पक्राउ गरेको कुरामा राज्य कहाँबाट जोट्यो, सरकार कहाँबाट जोट्यो?
होइन, तपाईँलाई मैले यहीँनिर आउँदैछु। कान्तिपुरको लोगो प्रयोग गरेर कसैले सोसियल मिडियामा हाल्दाखेरिमा सम्बन्धित महिलाले, सुन्नु न, सम्बन्धित महिलाले तपाईँको कान्तिपुरसँग सोधपुछ गर्दाखेरि यो हाम्रो होइन भनिसकेपछि दोस्रो त्यो होइन भने त्यो गराउने चाहिँ को थियो भन्दाखेरि
उहाँले उजुरी नै गर्नु भएन त त्यो बेला, होइन भने त्यो त उहाँले उजुरी हाल्न पर्यो नि त, मलाई यसो भयो भनेर।
सुन्नु न, उहाँले उजुर हाल्न पर्थ्यो। र यो पहिलो प्रमुख चाहिँ के भन्दाखेरि त्यो मिडियामा त्यो गर्ने मान्छेलाई नै पुलिसले अनुसन्धान गर्नु पर्थ्यो, यदि गर्नु पर्थ्यो भन्दाखेरि। यहाँ त के भन्दाखेरि एउटा मिडियामा आएको कुरा जस्तो एकछिनलाई भनौँ न, एउटा मान्छेले त्यस्तो खालको कर्म गरे नि त हुनसक्छ नि, जापानमा कोही कसैले त्यस्तो कर्म गरे नि हुनसक्छ, त्यो अहिले नभनौँ है, त्यो हाम्रो विषय होइन।
त्यो हाम्रो विषय भएन।
तर मैले के भन्छु भन्दाखेरि उहाँलाई त्यस्तो खालको एउटा चाहिँ मिडियाकर्मी त्यत्रो सम्मान भएको एउटा महिलालाई त्यो भएको मेरो पनि चाहिँ तपाईँको चाहिँ के भने त्यसमा चाहिँ चित्त दुखिरहेको छ, त्यो गर्न कसैले पनि पाइँदैन होइन। तर मेन त्यो न्युज फ्ल्यास गर्ने तत्त्वलाई पक्राइ पाम भनेर उहाँले उजुर हाले भए हुन्थ्यो।
उहाँले उजुरी हाले भए नि हुन्थ्यो।
मेन मार्केटमा त्यो कुरो ल्याउनेलाई चाहिँ स्याडोमा राख्ने है, यता कान्तिपुर म होइन है भनेर चाहिँ पछि हट्ने भनेर 4 वर्ष अगाडिको कुरो चाहिँ सासू मर्या बेला नरुने, सासू मरेको उहिले मर्या सासुको चाहिँ अहिले आएर आँसु निकाल्नु भनेको यसमा यसै पनि षड्यन्त्रको गन्ध चाहिँ छ।
उहिले मरिन सासु अहिले आए आँसु, अहिले आँसु आए।
र मैले के भन्छु भने त्यति हुँदाहुँदै पनि यस्ता केसमा अरूहरूले पनि तपाईँको चाहिँ जस्तो तपाईँहरू नै पत्रकारहरूलाई पनि के भन्दाखेरि कहिले कहिले लेख्दाखेरि तल उच्च निच हुँदाखेरिमा अब अदालतमा गएर उजुर हाल्ने चलन छ भन्दाखेरि यो थ्रो चाहिँ पुलिस नआइकन सिधै चाहिँ अदालतमा जाने केस हो नि त यो भन्दाखेरिमा यसमा चाहिँ तपाईँको धेरै ठुलो चाहिँ षड्यन्त्रको चाहिँ यसमा
कसले गर्यो षड्यन्त्र? त्यो जो मान्छेमाथि दुर्गा प्रसाई बोल्नुभयो उहाँले गर्नुभयो कि राज्यले गर्यो कि? जस्तो उहाँले साइबर क्राइममा उजुरी हालेपछि अदालतले त वैधानिक तरिकाले आदेश माग्यो, साइबर क्राइमले अदालतबाट पक्राउ पुर्जी दिनु पर्यो भने चाहिँ उसले त वैधानिक तरिकाले गएको छ त, पुलिसले राज्यले सोधपुछ गर्न मिल्दैन?
तपाईँलाई भनौँ यहाँ कस्ता कस्ता चाहिँ ज्यानमारा केस पनि तपाईँको पुलिसबाट गएर रिपोर्ट गर्दाखेरि लिनै मान्दैन, गर्दै गर्दैन।
ए सर,
सुन्नु न, पुलिसहरू पनि तपाईँको मुद्दा मामिलामा एउटा खालको कानुनको दफा पल्टाएर हेर्नाले तपाईँ एउटा चाहिँ यत्रो एउटा चाहिँ सामाजिक मर्यादा भएको मान्छेलाई हामीले गएर एकैछिनको मुद्दाको न्यानो गरेर साइबर क्राइममा हामी पुलिस गएर धरपकड गर्नभन्दा तपाईँ अदालतमा जानुहोस् र त्यताबाट गर्दाखेरिमा सुन्नु न, तपाईँ एकछिन मलाई भन्नु न, त्यतातिर गर्दाखेरिमा तपाईँलाई सोझो पाटो पर्छ। अहिले हामी एकैछिन चाहिँ उहाँलाई 10 दिन राखौँला, 12 दिन राखौँला, अथवा महिनै दिन राखौँला, अथवा 3 महिनै राखौँला, जति राखौँला, आखिरी अन्तिम गन्तव्य भनेको हामीले पनि अदालतकै ढोका ढकढकाउनुपर्छ होइन। अब तैपनि के भन्दाखेरि एउटा तपाईँको मेडिकल व्यवसायी होइन, अहिले त्यसमा पनि पहिलो वर्ष अहिले 50वटा सिट पाइरहेछ, उहाँ त्यो हस्पिटलको म्यानेजमेन्टको मान्छे हो। त्यो म्यानेजमेन्टमा सानोतिनो खरोच आयो भनेदेखि यहाँ ती अहिले 50जना स्टुडेन्टहरूको भविष्य तपाईँको एउटा डाक्टर पढ्नेहरूलाई त्यसको चाहिँ घुमाउरो प्रकारले एउटा अदृश्य रूपमा एउटा ठुलो प्रभाव पर्छ। के तपाईँको चाहिँ सरकारी जागिर खाएको मान्छे मात्रै ठुलो अनि एउटा पब्लिक सेक्टरमा काम गरेको मान्छेको चाहिँ कुनै एउटा त्यसको कुनै देशप्रति कुनै भूमिका हुन्न, कुनै इज्जत हुन्न।
उसको मर्यादा हुन्न।
त्यो स्तरको मान्छेले बोलीमा ब्रेक लाउनु पर्दैन, जे मन लाग्यो त्यही बोलिदिने। उहाँको बोलीलाई तपाईँले एकचोटि फ्ल्यासब्याकमा गएर हेर्नुहोस्, बोल्न नहुने र भन्न नहुने कुरा कति बोल्नु भएको छ उहाँ।
होइन होइन, दुर्गा सुन्नु न, मैले तपाईँलाई के भने अरू अरू कुरामा दुर्गाजीको हामी अभियानमै हिँडेको अवस्थामा पनि उहाँका बोलीहरू एकदम चाहिँ हुन त मान्छेले के भन्छन् भन्दाखेरि
जस्तालाई तस्तै ढिँडालाई निस्तै पनि भन्छन्, जस्तो राज्य छ उस्तै बोलिदिनु भयो।
होइन, रोटी चिल्ला मिठा कुरा खसरा मिठा भन्ने पनि छ नि, तर उहाँ अति नै बढी खस्रो बोल्ने, त्यो खस्रोले चाहिँ के भन्दाखेरि पिर्छ।
कुरा
तर उहाँका मुद्दाहरू उहाँले आज देश र जनता भनेको चाहिँ के भन्दाखेरि आज जनप्रतिनिधि भन्नुहुन्छ नि, जनप्रतिनिधि एउटा क्षेत्रको हुन्छ अथवा तल्लोको हो अनि एउटा इकाइको हुन्छ भन्दाखेरि दुर्गा प्रसाई आज एक मात्र नेपाली जनताको जनप्रतिनिधिको रूपमा, त्यो चाहे पूर्व होस् चाहे महाकाली होस्, होइन मेची महाकाली, तराई होस्, हिमाल, सबैको जनप्रतिनिधिको रूप चाहिँ उनले चाहिँ धारण गरेका व्यक्ति हुन्। र तपाईँ एउटा कानुनको सिकन्जामा हालेर एकछिन चाहिँ तपाईँको उनलाई चाहिँ पुलिस समाउँदाखेरि बहुत ठुलो चाहिँ गर्व सरकारले गरिरहेछ। अस्ति तपाईँको हनुमान ढोकामा एउटा पर्वको दिनमा हेर्नुहोस्, एउटा पर्व मनाउन गइरहेको बेलामा पुलिसले लगेर चाहिँ अकारण न त्यहाँ तपाईँको चाहिँ ढुङ्गा हानेको छ न चाहिँ कहीँ हुटिङ भएको छ। हेर्नुहोस् है त, एउटा बालेन भनेर आफ्नो नगर पितालाई उनीहरूले मन परायो अरे, तैँले किन मन पराएको भनेर कसैले चाहिँ वाट भन्न नि पाइँदैन नि, मन पराएपछि परायो नि त। जस्तो मैले एउटा चाहिँ आँखै फुटेको केटीलाई मन पराएँ भने मेरो अधिकार हो नि, त्यस्तो आँखा फुटेकोलाई किन मन परायो भन्न त पाइँदैन। अब यहाँ तपाईँको प्रधानमन्त्रीलाई मन पराएको छैनन्, राष्ट्रपतिलाई मन पराएको छैनन्, मन्त्रीलाई मन पराएको छैनन्, सांसदलाई मन पराएको छैनन्, एउटा चाहिँ तल्लो निकायको एउटा मेयरलाई मन पराएर उनीहरूले आफूले एउटा चाहिँ स्टिकर लाउँदाखेरि त्यो अपराध हो। र त्यहाँ चाहिँ प्रहरी लगाएर चाहिँ छेकथुन गरेर त्यहाँ एक ठाउँ बाख्रालाई गोठाला लिएर आएको थियो, एक ठाउँ खर्क्याएर राखेर तपाईँको चाहिँ एउटा चाहिँ इन्द्रजात्रा जस्तो एउटा पर्व, धार्मिक पर्वमा तपाईँको जान नदिने भनेको यस्तो खालको यो हरकत हेर्नुहोस्, यो तपाईँको चाहिँ यो कुमाई जैसी र चाहिँ यो अहिलेको चाहिँ यो तपाईँको चाहिँ बाहुन है, यो यति दुर्गे फटाएर छ कि यो हेर्नुहोस् आज यसै गरी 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 पेलेर सत्तामा टिकम्ला भने होला। यसले आम जनताहरू यति तपाईँको यसको नाङ्गो नाच देखेर गरिरहेछन्। अहिले त्यसमा चाहिँ काङ्ग्रेस पनि मिसिया छ, एमाले पनि मिसिया छ। काङ्ग्रेसको गृहमन्त्री स्वयं उहाँ आफूलाई एकदम चाहिँ बडा सुस्तसँग बोल्ने, उहाँले चाहिँ बडा ग्रामर व्याकरण मिलाएर बोल्ने मान्छे अहिले उहाँ गृहमन्त्री भएर आएपछि उहाँले देखाएको हरकत, एउटा टी सर्ट लाउन नदिने भए, एउटा चाहिँ तपाईँको चाहिँ इन्द्रजात्रा जस्तो एउटा परम्परामा जाने एउटा सर्वसाधारण पब्लिकहरू उनीहरू स्वतन्त्र ढङ्गले एउटा कसैले केही आघात नगरिकन केही नगरिकन हिँडिरहेको एउटा बथानलाई नै उनीहरूले एट्याक गर्नु भनेपछि यो राज्यका पुलिसहरू जनताको हितको लागि प्रयोग भएछन् कि जनताको अहितमा? र तपाईँलाई अर्को कुरो, एउटा मान्छेलाई के भने आशा मरिसकेको जनतालाई हेर्नुहोस्, यता सरकारले चाहिँ त्यो जनताको चाहिँ एउटा चाहिँ अभिभावकत्व लिदिया छैन, होइन? हिजो तपाईँको गाउँ गाउँमा जिम्मालोहरूले 10% ब्याज लिँदाखेरि यहाँ त्यो एकदम चोर फटा शोषकमा भन्थ्यो भने आज तपाईँको ब्याङ्क वित्तीय सहकारीहरूले जुन खालको ब्याज दर लगाइरहेछ र जुन खालको अहिले तपाईँको कम्प्युटराइज हिसाब किताब गरिरहेछ, एकोहोरो वान वे तरिकाबाट 24-25% देखाइदिए पनि त्यसको इन्डाइरेक्टली त्यहाँ 36% भन्दा माथि लगाए पनि त्यहाँ सिनेमै आउँदैन। र अहिले नेपाल सरकारले जुन एउटा आयोग बनायो, गठन गर्यो, त्यो खालि राजनीति प्रतिशोधको लागि।
सहकारीको आयोग त्यहाँ म आउँछु, तर त्योभन्दा अगाडि तपाईँसँग केही कुरा मलाई क्लियर हुन मन लाग्यो।
हजुर,
जस्तो कानुनी रूपमा अदालतले सिधै उहाँलाई सोधपुछ पनि गर्न सक्थ्यो, अदालतमा जानुपर्ने केस प्रहरीले घुमाउरो पाराले आयो भन्नुभयो नि। हामीले गत साल मात्रै देखेका छौँ, धेरै टाढा पनि जानु पर्दैन। उनीहरूकै सरकार थियो, भूतपूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई ढोकै फोडेर प्रहरीले पक्राउ गरेको यहाँलाई याद छ। काङ्ग्रेस सरकारमा थियो, त्यसबेला कुनै पार्टीले विरोध पनि गरेन, बाहिर आएर पक्राउ गर्नु पर्छ, पक्राउ गर्नु हुँदैन पनि भनेन, पार्टी कार्यालयमा लगेर उहाँलाई जोगाउँदा पनि जोगाएनन्। टोपबहादुर रायमाझी नेकपा एमालेकै नेता हुन्, माओवादीका पनि हुन् कुनै बेलाका, उनलाई पक्राउ गरेर अहिले जेलमा हालेको छ। कसैले विरोध गरे कहीँ सुन्नुभयो? सुन्नु भएन। अरुण चौधरी बाँसबारी छाला जुत्तामा प्रकरणमा मुछिए, उनलाई पक्राउ पूर्जी जारी गरेर प्रहरीले पक्राउ गर्नुपर्नेमा पक्राउ पूर्जी नै जारी नगरेर उनलाई प्रहरीले लग्यो। यो पनि यहाँले आफै अगाडि देख्नु भएको छ। उनी पनि अहिलेको सत्ता है, सत्ता अनुसार पावरफुलै मान्छे हुन्, विनोद चौधरीका भाइ हुन्, सत्ताको हालिमुहाली उनीहरूकै हातमा छ। त्यो गर्दा यहाँहरूले देख्नु भएन। अनि कान्तिपुरका कैलाश सिरोहीलाई प्रहरीले पक्राउ गरेर यहाँले देख्नु भएन, विरोध भयो, पक्राउ त गर्यो नि त प्रहरीले। अनि सोधपुछ गर्नका लागि अदालतले पक्राउ पूर्जी जारी गरेपछि प्रहरीले लैजाँदा आकाश खस्यो दुर्गा प्रसाईलाई, उनलाई दोषी करार गरेर आजीवन जेलमा हालेको छ। सोधपुछ गर्न मिल्दैन। मैले अघि लिएका नामहरू उनीहरूको सत्ता भइरहँदा उनीहरू पक्राउ परेका छन्। यो देशका भूतपूर्व गृहमन्त्री कति पक्राउ परिसके, कति जेलमा बसिसके, छुनै नहुने हो, बोल्नै नहुने हो।
मैले तपाईँलाई यो प्रसङ्ग जुन भन्नुभयो नि, दुर्गा प्रसाईलाई लगाएको केस र तपाईँको खाँडजीलाई टुपबहादुरजीलाई होइन सुन्नु न, लगाएको केस फरक हो एउटा, किनभने त्यो चाहिँ के भन्दाखेरि नेपालीहरूलाई भुटानी बनाएर त्यसपछि पैसा लिएर ठुलो धनराशि लिएर उनीहरूलाई बाहिर पठाएको भन्ने कुरामा गृहमन्त्री सहितको कुरा हो।
टोपबहादुर, मैले होइन रविसँग जोड्दैछु, यो रविसँग जोड्दै, त्यो पनि त अदालतले गर्नुपर्ने थियो होला नि।
स्वयं होइन, यो त अलि फरक खालको केस हो नि, यो त फरक खालको केस हो।
अरुण चौधरीको
र सुन्नुहोस्, अरुण चौधरीको पनि त्यहाँ तपाईँको चाहिँ एउटा दफोट गरेर नेपाल सरकारको जग्गालाई एउटा विभिन्न कानुनी उमा मिलाएर प्रक्रिया मिलाएर दपोट गरेर राखेको भएको हुनाले त्यो पनि एक हिसाबले ठिकै पनि थियो। र यो चाहिँ केस फरक छ। र रवि लामिछाने यदि चाहिँ त्यहाँको ऊ हो भन्दाखेरिमा कसैले ल्याएर दिएका छन् भने उनले जस्तो मानिलिनुहोस्, गोर्खा मिडियाको कोही एउटा व्यक्तिले उनलाई त्यो संस्था गोर्खा मिडिया नभनौँ, सहकारीले गोर्खा मिडियामा दियो पैसा, गोर्खा मिडियाबाट यो तपाईँको के अरे 4K television चला, र त्यो Gorkha media र 4K एउटै हो, त्यो एउटै हो, त्यो सिस्टर कन्सर्न जस्तो भन्दाखेरिमा त्यहाँ असुली गर्नलाई लेनदेन हो भने लेनदेनको महल अन्तर्गत कारवाही गर्नुपर्छ।
4K 4K हो,
एउटा हिजो विश्वासमा गरेको कारोबार हो नि त, त्यहाँ डकैती गरे होइन, चोरी गरे होइन, त्यसबाट असुल उपर हुने भनेपछि अदालतले हेर्ने कुरा हो एउटा। अब तपाईँको त के भन्दाखेरिमा अहिले रवि लामिछाने मैले उनी ठिक बेठिक भन्न चाहन्न, तर रवि लामिछानेलाई एउटा मान्छे न हो, आखिरी एउटा जनताको छोरो हो। हुनसक्छ उसले अपराध गरे होला, हुनसक्छ उसले फ्रड गरे होला, हुनसक्छ उसले कृत्य जालसाजी गरे होला, त्यो आफ्नो ठाउँमा छ। तर एउटा सबभन्दा ठुलो एउटा पनिसमेन्ट भनेको हलाल हो क्या, हलाल मुसलमानी भाषामा। एकचोटि हलाली भइसकेपछि अर्को सजाय के हुन्छ त्यसलाई? केही पनि हुँदैन नि। अब हिजो चितवनबाट चुनाव लडेर आइसकेपछि उनलाई चाहिँ एउटा चाहिँ कानुनी प्रपञ्चमा उनलाई चाहिँ एउटा नागरिकता केसमा ल्याइयो होइन, नागरिकता केस लग्यो भयो, मेरो चाहिँ गल्ती भयो, उनले गल्ती स्वीकारेर आफू लाइनमा बसेर नागरिकता लिए होइन, नागरिकता लिएर तपाईँको चाहिँ उनी फेरि चुनाव रद्द भयो, उनको संसद गयो र एउटा युवा मान्छे फेरि उनी जन्मिएको जिल्ला होइन केही होइन, त्यहाँ गएर चुनाव जित्नु नै भयङ्कर कुरा थियो। त्यति गरेर जिते, जनतालाई पनि के भने रविलाई चुनाव जिताइयो भनेर भोट काउन्ट गरेर यसो टुसुक्क आँगना बस्न नपाउँदै चाहिँ तपाईँको उनको संसद पद जाँदाखेरि मान्छेलाई पनि एउटा कौवाको मुखबाट रोटी खसे, ठुँडाबाट रोटी खसे जस्तो भयो। फेरि त्यहाँ धेरै खालको एट्याक भयो र फेरि दोस्रो चुनावमा उनी अर्को नागरिकतासहित उनी गए, त्यसबाट जितेर आए। जितेर आइसकेपछि पनि तपाईँको सदनमा लगातार तपाईँको 2 महिना चाहिँ प्रतिपक्षहरूले एट्याक गरेर रवि लामिछाने खुङ्खार चोर डकैत, यो देश बिगारी नै रवि लामिछाने हो भन्ने हिसाबले जुन सदनलाई फोकस गरियो, त्यति धेरै हो त फोकस गर्न पर्ने कुरा। ठिक छ, उनले त्यहाँका चाहिँ पैसा अपचलन गरेका छन् भने कुन कुन तरिकाबाट भएछ स्पष्ट हुनु पर्यो नि त। त्यसै बल जबती तपाईँको चाहिँ उसले चाहिँ त्यो सहकारी ध्वस्त बनाइदिया हो भनेर हुन्छ। सहकारी मानिलिउँ नेपालभरिको सहकारीको पैसा यदि रवि लामिछानेले खाए जस्तो पनि एकछिन एकछिन भइरहेछ र त्यही सदनभित्र त्यही सहकारीको विषयमा 5 हात उफ्रिएर हाम्रो चाहिँ पोखराका चाहिँ स्याङ्जाका के अरे गुरुङजी अहिले चुपचाप छन् र त्यो बेलामा तपाईँको गगनजीहरू अनि विश्वप्रकाशजीहरू कति उम्लिन्थे।
स्याङ्जाका
अहिले यो कस्तो बेला उठाइएछ भने जस्तो गरेर सब चुपचाप छन्।
अब यही केसमा तपाईँले प्रश्न उठाउनुभयो रवि लामिछाने, दुर्गाको अझै हामी कुरा गरौँला।
हजुर।
रवि लामिछाने आफ्नै कर्मले दुःख पाएका हुन्। रवि लामिछानेको पार्टीमा अरू पनि छन्। नागरिकताको फ्रडको केसमा कानुनअनुसार चल्न पर्यो, अदालतको आदेश हो। पासपोर्टको मुद्दा अझै बाँकी छ। नेपाल छोडेर मलाई नागरिकता चाहिँदैन, नेपाल आमा नै छोड्छु भनेर गएको मान्छेले नागरिकता त्यागेर उहाँले जति काम गर्नुभएको थियो, उहाँ नागरिक विहीन भएको त अदालतले भन्यो त जो नागरिकतै छोडेर गएको छ उसले देशको माया कति हुन्छ, यो बारेमा हामी फेरि चर्चा गरौँला। अहिले म त्यता जान चाहेन। उहाँकै कर्मले उहाँले भोग्दै आएको कुरा हो। उहाँको दाइ पनि हुनुहुन्छ, अरू पार्टीमा उहाँका मान्छे पनि छन्, उनीहरूले किन भोग्नु परेन, उहाँले मात्रै किन भोग्नु पर्यो? मलाई जे भइरहेको छ त्यो मैले किन भोग्नुपर्छ, तपाईँ किन भोग्नु न? त्यो त कर्मको फल हो, जे गर्यो त्यो भोग्नुपर्छ उहाँको, त्यो हाम्रो सरकारको विषय होइन। अहिले सहकारीको प्रतिवेदन सार्वजनिक भयो, काङ्ग्रेसमा पनि यो चर्चा भइरहेछ, धनराज गुरुङ र ऋषिकेशलाई पनि कारवाही गर भनेर त्यो आइसक्यो। काङ्ग्रेसका नेताहरूले धनराजले गर्ने जति कारवाही गरेर पार्टीले जोगाउन पनि भनिराखेका छन्। यो सहकारीको आयोग बनिसकेपछि अथवा समिति बनिसकेपछि पछि आएको कुरा हो, त्यो प्रक्रिया अगाडि बढ्ला। यहाँनिर कुरो कहाँ रह्यो भने सहकारीको प्रतिवेदन सार्वजनिक भयो, रवि लामिछाने सहकारीको सदस्य हो र सहकारीबाट पैसा ल्याएको भनेर सहकारीले भनेको छैन, उनले क्लिन चिट पाए भने यसमा हो। तर सहकारीको नामबाट आएको 65 करोड अपचलन गोर्खा मिडियाले गरेको सार्वजनिक छ। 15% सेयर धनी हुन् जो हिजो पक्राउ परे छविलाल जोशी, उनले मैबाट किनेका हुन्, मैबाट रविले लगेका हुन् भनिसकेका छन्। पोलेपछि पर्दैन मान्छे, उनलाई दोषी करार गरेर सहकारी ठग्यो, पैसा खायो भनेर लग्यो के हो भनेर उनलाई पक्राउ गर्न खोज्यो। यो देशको प्रधानमन्त्री होस्, राष्ट्रपति होस्, पक्राउ गर्न आउँछ भने जानु पर्दैन। हिजो राजीनामा नदिने, हिजो समिति नबनाऊ भन्ने, आज चाहिँ प्रहरी आएर सोधपुछ गर्न लैजाँदाखेरि चाहिँ कार्यकर्ताको भिडमा भित्र लुकेर मुक्ति पाइन्छ, कानुनले छोड्छ। अनि उनलाई तिमी दोषी हो, तिमी अपराधी हो भनेर त राज्यले पक्राउ गर्न खोज्या होइन। तिमीले गरेको कुरा के हो, तिमी पनि सेयर धनी रहेछौ, तिम्रो नामबाट 65 करोड रुपियाँको चेक काटिएको छ, अपचलन भएको छ, वास्तविकता के हो भनेर बुझ्न पाइँदैन। तपाईँले गरे अब छोड्थ्यो राज्यले? तपाईँ र रवि लामिछाने फरक हो।
होइन, तपाईँलाई एउटा कुरो के भने रविजी चाहिँ यता राजनीतिमा आउने बेलामा नै उहाँले त्यो सेयर कानुनी रूपमा त्यही गोर्खा मिडियालाई हस्तान्तरण गरेर उहाँ फर्किनु। एकछिन मलाई भन्न दिनु न, मलाई होइन
ए बाबा, त्यसको सञ्चालकले भनिसक्नुभयो त यो मिडिया डुब्न थालिसकेपछि रवि लामिछाने निस्केर गए, कुमार रमदेलले बयान दिएका छन् यार, यो मिडिया डुब्न थाल्यो, पहिले गरेको गल्तीको कुरा हो क्या सर, पछिको सेयरको कुरा होइन नि।
होइन सुन्नु न, चाहे कुमार रम्तेलले बोलुन्, चाहे जीबी राईले बोलुन्, जसुकैले बोलुन्, उनले लिएको त्यो पनि के भन्दाखेरिमा रवि एउटा चाहिँ हिजो गोर्खा मिडियामै नआउँदा उनले चाहिँ एउटा पत्रकारिता जगतमा एउटा खालको नेपालमा एउटा छाप छोडिसकेका मान्छे। त्यो जुठो खाने केलाई भन्दाखेरि मिठोको लोभले उनलाई महिनावारी तलब पनि बढिदिने, तलब मात्रै भन्दा पनि तपाईँ एज ए सेयरमै हामी दिन्छौँ केही पर्सेन्ट भनेर उनलाई चाहिँ एउटा नेगोसिएट गरेर उनलाई चाहिँ एउटा चाहिँ त्यहाँ पुल गरेर ल्याइएको थियो। ल्याइसकेपछि अब विभिन्न खालको मान्छेको एउटा चाहिँ कुन बेलामा कहाँ मान्छे चाहिँ मोडिन्छ भन्ने कुरो त थाहा हुन्न नि। महिलाको भाग्य र पुरुषको भाग्य चाहिँ पहिले मतलब कसैले भन्न सक्दैन भने जस्तो। रविजी हिजो चाहिँ तपाईँको चाहिँ न्युज 24मा काम गर्दाखेरिमा यत्रो फुच्चे मान्छे कति घन्टा चाहिँ त्यो टक प्रोग्राम गरेर उहाँले चाहिँ त्यो गिनिज बुकमा नाम लेखाउँदाखेरिमा उनले चाहिँ म यो देशको गृहमन्त्री हुन्छु भनेर कल्पना पनि गरेका थिएनन् होला, अथवा त्यो मिडियाभन्दा बाहिर म यो राजनीतिमा प्रवेश गर्छु भनेर कल्पना पनि गरेका थिएनन्। एउटा परिवेशले एउटा कता हिँडेको मान्छे एकातिर आइपुगेर उनी अब एकदम इलेक्टेड भएर एउटा छोटो समयमा त्यति सांसदहरू पनि बटुल्न सफल भए। र मैले उनलाई चाहिँ एकदम क्या राम्रो वा वा भन्न खोजे पनि होइन, तर के भन्दाखेरिमा समयले मान्छेलाई कसी लाउँदै लैजान्छ। उनले गरेको राम्रो कुरा भए पनि यहाँ देखिन्छ, भोलि परिणाम नराम्रो हो भने पनि देखिन्छ। तर सरकारले चाहिँ के भन्नु होला भन्दाखेरिमा कि आफूले आएर राष्ट्र ब्याङ्क मार्फत पैसा ल्याउँदा यहाँ यस्तो भएको हामीले दिएको लाइसेन्स हो सबै सहकारीको, हामी जिम्मेवारी हुन्छ, हाम्रो दायित्व हो भनेर घटाघट दिनु पर्यो। त्यहाँभित्रको चिजहरूलाई चाहिँ अनुसन्धान गरेर गर्नु पर्यो। यता जो तपाईँको डिपोजिटरहरू छ उनीहरूले पनि पैसा पाउँदैनन्, पाइरहेका छैनन्, त्यो रवैया नै छैन, त्यहाँनिर सरकार चिसो छ है। जो ऋणीहरू छन् त्यो भित्र त्यो दायरामा कति अपराध र कति तपाईँको चाहिँ चक्रवर्ती ब्याज हर्जाना यी सब लगाएर कुन कति एमाउन्टको चाहिँ तपाईँको ऋणी हुन्, त्यसको कति खण्ड उनीहरू चाहिँ माथि गइरहेका छन्, कति उनीहरूले ऋण तिरेका थिए, त्यहाँ कहीँ सिनमै चाहिँ सरकार आउँदैन, त्यहाँभित्र छिर्दै छिर्दैन। अहिले मानिलिनुहोस् तपाईँको थापाजी, हाम्रो के थापा अरे, सूर्य थापाजीले चाहिँ जुन आयोग गठन गर्नुभयो, यो इन्टेन्सनल्ली के छ भन्दाखेरिमा कसलाई पार्ने त यसबाट?
सूर्य थापा ए सर, यो आयोग गठन हुने बेला एकछिन सुन्नुहोस्, धैर्य मान्ने भएर केपी ओली नै हुन्, रवि लामिछाने निर्दोष छन् भनेर ठाउँ ठाउँमा बोल्दै हिँडे।
अनि
सुन्नुहोस्, यो आयोगको विषयमा तपाईँले सूर्य थापालाई गर्नु भएको छ नि, एउटा भिडियो फर्केर हेर्नुहोस्, रिपोर्टर्स क्लबको 10 हात उफ्रेका छन् सूर्य थापा रवि लामिछानेको बचाउको विषयलाई लिएर।
हो
यिनै प्रचण्ड हुन् रोस्टममा उभिएर रवि लामिछानेलाई निर्दोष साबित गर्ने, यिनै प्रहरी प्रमुख बसन्त कुँवर हुन् राज्य व्यवस्था समितिमा रवि लामिछानेलाई निर्दोष करार गर्ने, होइनन्?
हो,
अब तपाईँले आज सूर्य थापा चाहिँ सत्तारूढ दलको सांसद भए, रवि लामिछाने विपक्षमा भए भन्दैमा फसाउने षड्यन्त्र भनेर भन्न मिल्छ? हिजो उनीहरू सँगै हुँदा गठन भएको होइन यो समिति। यदि यो गठबन्धन भत्किँदैन थियो, रवि लामिछाने सत्तामै हुन्थे, केपी ओली प्रधानमन्त्री भएकैमा हुन्थ्यो भने बरु नतिजा के आउँथ्यो?
होइन
त्यतातिर जानुहोस् न। दुर्भाग्य हो रविको अथवा यिनीहरूको भाग्य हो, सत्ता ढल्यो, गठबन्धनबाट रवि बाहिर गएर यो नतिजा आयो। यदि उनीहरू सत्तामा हुन्थे, सूर्य थापा सत्तामै हुन्थे भने प्रतिवेदन कस्तो आउँथ्यो म भन्न सक्दिनँ यहाँनिर। तर रवि लामिछानेले अपचलन गरेको कुरा सार्वजनिक भयो, उनीसँगै उनका सहकार्य गरेका छवि जोशी पक्राउ पर्नुपर्ने, पूर्व डिआइजी हुन्, उनी पनि सानो पदका मान्छे होइनन्, पत्रकार भएर राजनीतिमा आउँदैमा ठुलो हुने, पुलिसको अधिकृत हुँदैमा सानो हुने कुरा हुँदैन। उनको पक्षमा को आयो नारा जुलुस गर्न? उनी जस्तै बसेर उनले ठगी गरेका छन्, त्यहाँ सिग्नेचर गरेर आफ्नो ससुरालीको कम्पनीमा पैसा पठाएका छन्, सहकारीको पैसा लगेर टिभी खोल्न पाइँदैन, थाहा छैन, अर्को कुरा थाहा छैन, उनलाई राज्यले सोध्न पाउँदैन। निर्दोष रहेछन् भने सुन पनि पोलेपछि झन् निखर भएर आउँछ क्या। के डर भयो? हिम्मत गर्नु पर्यो नि गएर फेस गर्ने।
होइन तपाईँ होइन उहाँ मैले रविजीको बचाउ गर्न भन्दा पनि सुन्नु न, होइन होइन यो सरकारले अपनाएको रवैयालाई मैले कुरा गर्दैछु के।
होइन, गए भयो त, निर्दोष हुनुहुन्छ भने त त्यहाँबाट क्लियर भएर आयो भयो त।
रविजीलाई उहाँ पनि एउटा ज्यात्रो मान्छे हो र तपाईँ म पनि एउटा कानुनको विद्यार्थी हो। रविजीलाई प्रत्यक्ष रूपमा उनी चाहिँ त्यहाँ एउटा चाहिँ इनिसियल रूपमा 15% पार्टनर भए र उनी त्यहाँको चाहिँ एउटा हर्ताकर्ता, एउटा चाहिँ नाम कमाएको मान्छे, मिडियाको मान्छे, यसले मिडियालाई माथि ल्याउँछ भनेर त्यो एउटा लगानी टिमले उनलाई चाहिँ आकर्षित भएर, रविप्रति आकर्षित भएर उनलाई चाहिँ अलिकति बढी सुविधा दिएर 15% सेयरको र यतापट्टि महिनावारी स्यालेरी पनि राम्रो दिने, त्यहाँ इन्टरफियर गर्दिनँ भनेर चाहिँ ल तपाईँले राम्रोसँग चलाउनुहोस् फुल फेज भनेर लैएको हो। र त्यहाँ न उहाँ गएर ल्याप्चे लगाए, न त्यहाँ गएर एउटा चाहिँ माग फारम भरेको छ।
उहाँले सिग्नेचर गरेर पैसा कता कता पठाउनु भयो देखिएन, अपचलन भएको हिसाब आएन।
होइन सुन्नु न, त्यहाँ आइसके त उहाँ आफ्नो व्यक्तिगत लेना देनामा अथवा गोर्खा मिडियाका मान्छेलाई भनेर मैले हिजो चाहिँ ससुरासँग सापट लिएको थिएँ, मलाई अप्ठ्यारो पर्यो, सुन्नु न, मलाई सापट स्वरूप मलाई पनि 15% सेयर दिनुभयो, भोलि आएर प्रफिट होला, मलाई अहिलेलाई एकछिन मैले चाहिँ ससुरालीको सम्पत्ति पैसा केही चलाएर मलाई अलिकति मानसिक रूपमा तनाव हो, केही समयलाई लान्छु भने हुन्छ, त्यतापट्टि म प्रवेश गर्न चाहन्न।
ए कम्पनीको पैसा त्यसो गर्न मिल्छ सर? अनि यसमा केटाकेटी कुरा हुन्छ सर, म्यानेजिङ डाइरेक्टरले
म त्यता सुन्नु न, म होइन म त्यता प्रवेश गर्न चाहिनँ। तर मुख्य कुरा के भन्नु होला भन्दाखेरि यो कुरा मात्रै होइन, आज जनताहरू घर बस्ने स्थितिमा छैनन्, एउटा व्यवसाय गर्न पाइरहेका छैनन्। तपाईँको चाहिँ नेपाल सरकार गाडी चढेर हिँड्ने, झन्डा हालेर हिँड्ने, जनताको सुख दुःख, जनताको जीवनस्तर यो प्रोग्राम ल्यायो भने माथि जान्छ, एउटा चिन्तित छैन। सिर्फ तपाईँको भाषण गर्ने बेलामा मिठा मिठा कुरा, प्र्याक्टिकल्ली कुरामा एकदम माइनस फ्रिजिङ पोइन्टमा छ भन्दाखेरिमा अब यो एउटा के भने कमिलो पनि नासिने बेलामा प्वाख लाग्छ भने जस्तो यो ओभरअल सबै प्रकृति हेर्दाखेरिमा यो व्यवस्था, यी नेताहरू र तपाईँको यो अन्तिम चरणमा जुन क्रूरता अपनाइरहेका छन् नि, यिनीहरूमा एउटा जनता अहिले चाहिँ तपाईँको एकछिन व्यक्तिगत रेसिपी पछ्याएर गरेको जस्तो देखियो के। 4 वर्ष अगाडि भएको 4 वर्ष उनलाई चाहिँ तपाईँको चाहिँ त्यो केस तत्काल भन्दाखेरि जति पिरलो हुन्छ नि, 4 वर्षपछि त आफ्नो बाउ मर्दा लागेको पीडा पनि शान्त भइसकेको हुन्छ, मान्छे भुलेको हुन्छ। आफ्नो श्रीमती मरेको, आमा मरे पनि 4 वर्षपछि एउटा नर्मल एउटा चाहिँ उमा मान्छे फर्किन्छ भन्दाखेरि 4 वर्ष अगाडि चाहिँ आएको कुरालाई अहिले ल्याएर गर्नु भनेको यसमा
रवि लामिछानेकै पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ त उहाँ त।
ठिक हो? ए बाबा, को कताको हो को के हो, तर त्यो शब्द चाहे 4 वर्ष अगाडि भने हो चाहे 10 वर्ष अगाडि होस्, कोही कसैले भने पनि त्यसप्रति मेरो पनि खेद छ। हेर्नुहोस्, तर अहिले आएर दुर्गा प्रसाई मैले भने न, उहाँको व्यक्तिगत रूपमा उहाँका बोली वचन कति ठिक कति बेठिक त्यतापट्टि म जान चाहिनँ। तर आज चुनाव जितेका प्रतिनिधिहरू चाहे त्यो वडादेखि लिएर तपाईँको प्रतिनिधि सभासम्मका प्रतिनिधिभन्दा एउटा सिङ्गल तपाईँको चाहिँ दुर्गा प्रसाई जनताको चाहिँ आवाज बोलिदिने एउटा प्रतिनिधिको रूपमा छ। हेर्नुहोस्, र
साँच्चीकै केपी ओलीको षड्यन्त्र हो दुर्गा प्रसाई पक्राउ पर्नुमा, र उनले एक बुँद रगत, एक थोपा रगत हुँदासम्म म ओली विरुद्ध लडिरहेको छु भने।
होइन कसको होइन मैले व्यक्तिगत रूपमा खड्ग ओली अथवा कोही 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 भन्न चाहन्न, तर अहिलेको वर्तमान परिप्रेक्ष्यमा गणतन्त्र सरकारले चलाएका अपनाएका रवैयाहरू देशघाती छ, जनघाती छ, होइन? दुर्गा प्रसाईसँग व्यक्तिगत तपाईँको चाहिँ एउटा परेसान गर्ने मामलामा भन्दा अरू के हो त यो? उनले त पहिले भने मैले ब्याग पनि राखिसकेको छु, मलाई पक्रिने एनी टाइम, मैले आफ्ना लत्ता कपडा सेभिङ रेजर सेजर सब लिएर बसेको छु। उनले त पहिल्यैदेखि च्यालेन्ज गर्दै बसेको थियो, उनी त चाहिँ आएर बस्छन्, उनको अब के छोराछोरी हुर्किएर डक्टर भइसकेका छन्, होइन, सबै म्यानेजमेन्ट भइरहेछन्। उनलाई त के भने यो नेपाल सरकारले हिरो बनाइदियो भन्नु न, राजनीतिक फिल्डमा झन् एकदम एकदम खारेको बनाइदियो। र त्यस्तै तपाईँको रवि लामिछानेलाई पनि यो पटक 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 चाहिँ जुन एट्याक भइरहेछ नि, यसले बरु यत्तिकै छोड्दाखेरि रविप्रति एउटा चाहिँ विभिन्न टिका टिप्पणी भएर उनी माइनस हुन्थ्यो भने यो खालको केसले त रवि र तपाईँको चाहिँ यो घन्टी पार्टीलाई झन् ऊर्जा हालिदियो के सरकारले। म त त्यही भन्छु।
त्यसो हो भने त गयो भयो नि त जेलमा। जेल जानलाई चाहिँ कार्यकर्ताबाट तोपिएर भिडबाट कति बेर जोगिन सकिन्छ?
होइन होइन, तपाईँको सरकार लागेर पुलिस पठाइसकेपछि म जान्न भनेर उसँग पाउठे जोरी खेरेर त्यहाँ चाहिँ जुधेर बस्न त मिल्दैन। अब सुन्नु न, भोलि होइन सुन,
होइन, उनका पार्टनर छविलाल जोशी पक्राउ पर्ने अनि उनी चाहिँ बाहिर बस्ने भन्ने कुरो हुन्छ?
होइन उनका पार्टनरलाई पनि अब छोरी कुटेर बुहारी तर्साउने पनि हुनसक्छ नि, उसलाई छ नि सहित यसलाई पनि लानु पऱ्यो भनेर।
त्यसो भए वैकल्पिक भनिएका, अभियन्ता भनिएका, नयाँ भनिएका, यो सरकारका विरुद्ध चाहिँ अरू अपराध गर्ने तर सरकारका विरुद्ध बोल्ने, यी नेताका विरुद्ध बोल्नेहरूलाई छुन पाइएन है। नियम कानुनले छुँदा यिनीहरूलाई अपराध हुन्छ, यिनीहरू हिरो बन्ने भए, यिनीहरूलाई त केही छुनै भएन, पक्राउ गरेर कानुनै नलाग्ने भयो तपाईँको भाषामा त।
होइन होइन तपाईँलाई सुन्नु न, रविले पैसा खाछ भने सम्बन्धित पक्षले कानुन अनुसार सुन्नु न, कानुन अनुसार अदालतमा तपाईँको चाहिँ उजुर गरेर बिगो सुन्नु न, बिगो सुन्नु न,
अनि को प्रहरीले ए सर, सरकारले पक्राउ पुर्जी लिएर आएको छ पोखराबाट।
बिगो अनुसारको सुन्नु न, बिगो अनुसारको अदालतमा क्लेम गरेर लिए हुन्छ यदि उनी चाहिँ त्यो पैसाको अपचलन गर्नेमा छन् भने, नत्र भनेदेखि तपाईँको चाहिँ त्यसै जबरजस्ती एउटा चाहिँ राज्यको शक्तिले प्रेसर गरेर
जे होस्, राज्य चाहिँ रवि र दुर्गा भनेपछि चुप लागेर उनीहरूले जे गरे पनि सहेर हेरेर ताली पड्काएर हातमा दही जमाएर कानमा तेल हालेर बस्नु पर्यो होइन?
होइन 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 तपाईँले
तपाईँ र मैले अपराध गरेपछि जेलमा बस्नु पर्यो।
सुन्नु न, नेपाल सरकार भनौँ अथवा चाहिँ संसदले गठन गरेको सहकारी जुन आयोगमा समितिमा उहाँले चाहिँ कहीँ गएर माग फारम भरेको नि देखिएन, उहाँले त्यहाँ गएर चाहिँ सेयर सुन्नु न, सेयर सदस्य लिएको नि देखिएन, जबकि सेयर सदस्य नलिकन तपाईँको चाहिँ लोन कसैले पनि खान पाउँदैन।
समिति छ। ए सर,
सुन्नुहोस् न, पहिला त्यो डाइरेक्ट इन्भल्भ भन्नुहुन्छ भने सेयर सदस्य पनि छैन, कुनै प्रमाणले देखेन, जबकि कहाँ पाएर चाहिँ रविलाई खुसकाम भनेर त्यत्रो एउटा टिम लाग्दाखेरिमा तपाईँको स्थानीय जनप्रतिनिधि उसको एउटा कोठा नाम हालिए हेर्नुहोस् फट्याइ। त्यस्तै तपाईँको बुटवलमा पनि गरे, पोखरामा पनि गरे, हेर्दाखेरि त्यहाँ केही पनि नाइन्छ।
त्यो बुटवलको त्यो गुरुङले दिएको बयान यहाँले हेर्नु भएन? रवि लामिछानेको खातैमा पैसा हाले, सुन्नु न,
अब यसमा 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 अब सुन्नुहोस्, अब आजको यसमा यही दुईजनाको मात्रै प्रसङ्ग यो होइन अति बढी भयो है, अब प्रसङ्ग बदलौँ।
भयो, यही भयो। अब मैले होइन, तपाईँले उनी सहकारीको सदस्य पनि होइन, उनले ऋण ल्याए पनि देखिँदैन भन्नुभयो।
अनि
उनी त कम्पनी ऐन अन्तर्गत उनी गए, सङ्गठित अपराध अन्तर्गत उनी, अब त अर्को कानुन ऐन सक्रिय भइसक्यो।
ए बाबा तपाईँ चाहिँ यहाँ 5वटा कम्पनी हुनुहोला अरे, मान्छे कम्पनीको मान्छेले आएर कुन खालको पैसा त्यहाँ आएर हालिया होला, सुन्नु न, हालिया होला, तपाईँ त्यसमा अपराधी हुनुहुन्छ?
यो होइन यति धेरै होइन, यति धेरै चाहिँ बचाउमा नउत्रिनु सर।
होइन होइन, मैले सुन्नुहोस्, यो रवि र दुर्गाजीको लागि बोले होइन, यो अहिलेको गणतन्त्र सरकारले कानुनको परिपालना गर्ने जुन तरिका छ नि, हिजो तपाईँको प्रचण्डजी र रविजी हुँदाखेरिमा एउटा तपाईँको चाहिँ चिया बगानदेखि लिएर होइन, तपाईँको चाहिँ यो अहिलेको परराष्ट्र मन्त्रीलाई जुन जुन आरोप लाग्यो नि, ठ्याक्क चाहिँ तपाईँहरू उनीहरू सत्ताबाट आएन, उनीहरू जान हात उनीहरू एकदम चाहिँ होइन हुने।
सत्य तपाईँ कानुन पनि पढे मान्छे हो, यो कमजोरी होला कि म माने। तर
हेर्नु न, एउटा पाटो दिन र रात जस्तो हिजो अपराधको घेरामा राखेका मान्छे अहिले झन्डा हालेर हिँड्ने, उनीहरू चोखो। अहिले सुन्नु न, पुलिसले पनि नहेर्ने, प्रशासनले पनि हेर्न नपर्ने। अब यिनीहरू सत्ताबाट आउन हात यिनीहरूलाई चाहिँ एट्याक सुरु हो।
हो अब यही हेर्नु, यिनीहरूले हिजो केपी ओलीको समर्थनमा गृहमन्त्री र प्रधानमन्त्री हुँदा गिरिबन्धुको बारेमा संसदमा एक शब्द नबोल्ने, यसरी पनि हेर्नुहोस् न।
यहाँनिर के
हिजो केपी ओलीको समर्थन हुँदा प्रचण्डले गिरिबन्धु र ओम्नी यति बारेमा बोल्दै नबोल्ने, आज केपी ओलीबाट समर्थन हटेपछि प्रचण्ड र रविले चाहिँ यिनी कुरा याद आउने एक। अनि अब धनराज गुरुङ पनि सहकारीका सदस्य होइनन्, धनराज गुरुङले कथम कदाचित प्रहरीले पक्राउ गर्न थाल्यो, यसै गरी बोल्नुहुन्छ तपाईँ? उनले खाएको हो कि उनको श्रीमतीले खाएको? तपाईँ बोल्न सक्नुहुन्छ धनराज गुरुङले?
होइन, अब यहाँ त जम्मै
होइन, तपाईँहरू अभियन्ता भनाउँदाहरू पनि यस्तै, मिडिया भनाउँदा पनि यस्तै, सरकार भनाउँदा पनि यस्तै, अनि यस्तै भएर देश चल्छ।
अब तपाईँको हेर्नुहोस्, यति यो देश भ्रष्टाचारले चुर्लुम्म डुबेको छ। अब यो राजस्वबाट चाहिँ भ्रष्टाचार भएको, विदेशी तपाईँको चाहिँ अनुदानमा पनि भ्रष्टाचार भएको, हेर्नुहोस् है त, यो त आफ्नो पाटो थिँदै थियो। आज आफ्नो सुख दुःख गरेर खाएका एउटा निम्न गरिब मध्यम वर्ग परिवार पनि आज चाहिँ घरबारविहीन स्थितिमा चाहिँ नेपालीहरू पुगेका छन्। चाहे त्यो ऋणी हुन् है, चाहे चाहिँ तपाईँको चाहिँ त्यहाँको चाहिँ पैसा डिपोजिटर हुन्, त्यहाँ सरकार प्रवेशै गर्दैन। जम्मा देशमा अन्य सबै कुरा इन्ट्याक्ट छ, दुईवटा कुरो समस्या छ, एउटा रवि लामिछाने, एउटा दुर्गा प्रसाई भने जस्तो भयो। यत्र तपाईँको भ्रष्टाचार केस हेर्नुहोस्, सुन्नु न, मेरो मोबाइलको कुरो चाहिँ मा त्यत्रो राजस्व उठाउनु पर्ने त्यो बन्द भयो, बिजुलीका चाहिँ त्यत्रो त्यतापट्टि आँखा कान नपुर्याए
बालेनलाई पनि लखेटिरहेको छ त सरकारले। होइन, यस्ता तपाईँले गजब देखेका रवि लामिछाने दुई दुई पटक गृहमन्त्री भए त किन नउठा त्यति बेला?
होइन। अब ऊ पनि एउटा चाहिँ सानो विङ्स हो, उसले चाहिँ भर्खर आएको केटो, अब चाहिँ तपाईँको चाहिँ
के थियो आवश्यक सत्तामा जाने? चितवनका जनताले तिमी प्रचण्डको गृहमन्त्री भौ, उप प्रधानमन्त्री हो भनेर पठाएर जिताएर पठाएको हो।
होइन होइन, तपाईँलाई सुन्नुहोस्, अब यो प्रसङ्ग यो
सुन्नु न, चितवनका जनताले म रवि चाहिँ प्रचण्डको उप प्रधानमन्त्री हुन्छु, केपी ओलीसँग गठबन्धन गर्छु भनेपछि चितवनका जनताले भोट हाल्थे?
होइन, केही प्रयास होइन, केही प्रयास त सुरुवात त हुन लाग्थ्यो नि त।
नाकका डाँडी भाँच्छु भनेर हाले हो। के भयो? के भयो?
अनि
राष्ट्रिय परिचय पत्र फ्रान्सेली कम्पनीले दिने राम्रो प्रयास थियो त्यो?
होइन, मैले जे होइन होइन
सर, छातीमा हात राखेर सत्य कुरा बोलिदिनुहोस् क्या, कुनै पक्षको पक्ष पोषण गर्नका लागि बोलेर काम छैन।
होइन होइन, मैले रविलाई ठिक भन्दाखेरि पनि यो चाहिँ पार्टिकुलर केसमा गभर्मेन्टले अपनाएको विधि चाहिँ गलत हो मात्रै भने हो।
यसै गरी बालकृष्णलाई पक्राउ गर्दा, टोपबहादुरलाई पक्राउ गर्दा, अरुण चौधरीलाई पक्राउ गर्दा किन नबोले तपाईँहरू?
अरुणले चाहिँ उहाँ बाँसबारीको जग्गाहरू खाइरहेको थियो,
अनि यिनले चाहिँ सहकारीमा 65 करोड अपचलन गरेर देख्नु भएन?
ल कसरी अपचलन हुन्छ
कसरी अपचलन? सही कसले गर्यो? चेकमा कसले काट्यो?
त्यो पैसा उनी काम गरेको म्यानेजिङ डाइरेक्टरको खाता आएपछि त उनलाई त्यो खर्च गर्ने बाध्यता थियो नि।
घाँस काट्यो उनले। मैले सुन्नुहोस् सुन्नुहोस्, उनले के भने? म घाँस काट्ने हो चेक नकाटेर भने उनले घाँस काट्नेहरूको पैसा खाएका छन्, मकै पोलेर खानेहरूको पैसा खाएका छन्, सडकमा काम गर्नेहरूको पैसा खाएका छन्।
यो कुरा होइन होइन, यो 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 हेर्नुहोस्, अतिरञ्जिततर्फ नजाउँ है।
कसरी अतिरञ्जित भयो सर?
बरु हेर्नुहोस्, नेपाली जनता नेपालको नागरिकता लिएर जति विदेशमा बस्न मतलब जानुभएको छ उहाँहरू र नेपालमा जो जे जति हुनुहुन्छ, तपाईँ हामी यो देशको धरतीमा जन्मिएर धरतीको बोझ भएर बस्ने कि यो चाहिँ गणतन्त्रले झुक्क्याएर यो जनतालाई चाहिँ आज चाहिँ आफ्नो गरिखाने मेसोमेलो पनि हराउन लाइसक्यो र हाम्रो देशप्रतिको एउटा कर्तव्य भएको हुनाले आगामी दिनमा हेर्नुहोस्, अब यो तपाईँको चाहिँ मिडियामा म छिटै आउँला नआउँला, अहिले सोह्र सरातै छ, बडा दसैँ दीपावलीको जे जस्तो हुन्छ सुख दुःख यो चाडबाड मनाउनको लागि शुभकामना दिन्छु।
गएर अदालतमा भन्नु न। शुभकामना।
र तिहारपछि हामी यो राजनीतिक पार्टी छोडेर नेपाली जनता भएर यो आन्दोलनमा उत्रिएर हामी अब सधैँको लागि एउटा खालको कार्यव्यवस्था गरेर देशमा ल्याउन जरुरी छ। मैले तपाईँका प्रश्नहरूलाई कति उत्तर दिएँ, कति दिन सकिनँ होला, र मेरो आफ्नो भावना गरेको हो यो, र यस्तो मैले कसैको साइड लिन खोजेको पनि होइन। तर रविले हिजो चाहिँ परिचय पत्रमा मैले सपोर्ट गर्न खोजेको होइन, त्यो अहिले आवश्यक पनि थिएन। यदि आवश्यक थियो भने नेपाली वैज्ञानिकहरूबाटै नेपालीकै आफ्नो ऊबाट चाहिँ गर्न पर्थ्यो, त्यो फ्रान्सकोबाट दिने ठिक थिएन। तर रविलाई अहिलेको ग्लोबल युगमा चाहिँ विभिन्न कुराहरू हुन्छ र रवि चाहिँ जबरजस्ती अपराधी हो, अपराधी हो, अपराधी हो भनेर लखेट्नु भन्दा पनि अहिले तपाईँको राजनीतिक हिसाबले जस्तो बालेन अब चाहिँ अबको कार्यकालपछि तपाईँको चाहिँ यो त राष्ट्रिय राजनीति आउँछ कि भन्ने डरले उसका टी सर्ट लाए मान्छेलाई समाउन खोज्ने होइन।
भनेपछि सरकारको टार्गेटमा रवि, बालेन र दुर्गा देखिए होइन त?
अब त्यही हो, यिनीहरूलाई चाहिँ के भन्दाखेरि त्यो कोपिलामै छिनाइदियो भने सजिलो
त्यो सम्भव पनि त छैन नि, सरकारले चाहेर छिनाउन सक्छ र।
होइन। त्यही त तपाईँको यो त तपाईँले सुन्नु न, हिजो त्यत्रो शक्तिमा बसेको राणाले म जान्छु भनेर ठानेको थियो र जानु पर्यो।
तपाईँले भनिसक्नु झन् हिरो बनाइरहेछ सरकारले।
हिजो पञ्चायत त्यस्तो चाहिँ राम्रोसँग अहिले हेर्दा त्यो त तपाईँको राम राज्य रहेछ हेर्नु, त्यहाँ भड्काएर एउटा राम्रो चिजबाट पनि नेपाली जनतालाई भड्काएर चाहिँ विमुख परियो, त्यहाँ पनि आन्दोलित भयो मान्छे भन्दाखेरि आज त्यस्तो खालको भोगेर आएको तपाईँ हाम्रो जीवनकालमा पनि यस्तो भोग्न नेपाली जनताले सक्दैन।
भनेपछि तर दुर्गा प्रसाई सहज प्रहरीको गिरफ्तारीमा परे, हुन त घन्टासम्म गेट खोलेनन्, तर पुलिसले समाएर लिएर गयो, कुनै भिडभाडले पनि रोकेन।
र
उनी पनि देशका प्रमुख अभियन्ता थिए, देशभरि उनका पनि समर्थक थिए, कुनै समर्थकले पनि रविले जस्तो
होइन, उनका मान्छे भनेका भैँ मान्छे हुन्, त्यहाँ नेपालभरिका मान्छे आउने कुरो नि भएन। प्रत्येक मान्छेहरूलाई एउटा चाहिँ दुर्गा प्रसाई अहिले चाहिँ जुन नेपाल सरकारले एउटा चाहिँ 4 वर्ष अगाडि गरेको कुरो, तपाईँको एउटा बाबुआमा मरेको नि जुठो चाहिँ वर्ष दिनमा फुक्छ, ऊ एउटा चाहिँ शोकमा डुबेको भने पनि नर्मल लयमा आउने, 4 वर्ष अगाडि कुरो ल्याएर अहिले यहाँ ल्याएर हाल्नु भनेको यस सोझै तपाईँ भन्नु न, एउटा यसमा त के भन्दाखेरि केही षड्यन्त्रको त गन्ध छ।
तर दुर्गा र रविलाई पक्राउ गरेपछि स्थिति के हुन सक्छ?
र तपाईँलाई सुन्नु न, यसको म ओभरअलमा के भने आन्दोलन हुन्छ, यो गणतन्त्र फाल्नै पर्छ। र अहिले जसरी यो नेताहरूले तपाईँको एउटा चाहिँ टी सर्ट लाउन नदिने यस्तो गरेका छन् नि, भोलिको दिनमा सत्ताबाट झरेर यिनीहरूलाई बौला कुकुरलाई चाहिँ गाउँलेले लखटे जस्तो लखट्ने दिन आउँछ। त्यसो भएर सत्ता छँदै नै तिमीहरूले अझै पनि यो अन्तिम चरण बुद्धि पुर्याएन भने तिमीहरूका भोलिका दिन चाहिँ दुःखद हुन्छ भन्दै म धन्यवाद।
बुद्धि पुर्याएन भने दुःखद हुनेछ। बिदा हुन चाहन्छु। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।